संविधान संशोधन हामीसँग दुई पुग्छ भने पनि हामी दुई तिहाईले नै गर्ने त्यस मुडमा होइन। सबैले मिलेर संविधान बनाएका हौँ, सबैले मिलेर संशोधन गरेका छौँ। अहिलेसम्म दुईटा संशोधन भइसके, अर्को संशोधन पनि हितको पक्षमा हामी गर्नेछौँ, जनताको हितको पक्षमा गर्नेछौँ, विकासको निम्ति गर्नेछौँ, सुशासनका निम्ति गर्नेछौँ, जनतालाई वा सुविधा उपलब्ध गराउनका निम्ति गर्नेछौँ। गलत बाटोतर्फ देशलाई धकेल्नका लागि संविधान संशोधन गरिने छैन। संविधान देश र जनताको हितका लागि साधन हो, साधन होइन। आवश्यकताले ऐन कानुनमा संशोधन र परिमार्जन हुन्छ।
संविधान संशोधन जस्तो जटिल र संवेदन विषयमा खेला चाहिँ नगर्नु होला।
संविधान खाने भए जसले कुनै ख्याल ठट्टामा होइन, आन्दोलन जीवन बलिदान गरेर हिंसालाई पनि सही बाटोमा, शान्तिपूर्ण बाटोमा ल्यायो, तानाशाहीलाई पनि फ्याँकेर लोकतन्त्र ल्यायो, सबै गर्ने कामको लिड गर्यो नि। अनि तिनीहरूले नै संविधान सिस्टम भन्ने कसले बचाउँछ त? त्यसो भए कसले बचाउँछ?
यो अभिजातहरूले दया गरेर दिएको संविधान होइन, जनताले लडेर बनाएको संविधान हो। संविधान नकुल्चेसम्म बहादुर भइँदैन भन्ने मान्यता बोकेका साथीहरूले सम्झै निल्ने प्रयास गर्न सक्छन्। पश्चिमी देशहरूको नक्कल गरेर नेपाललाई पनि दुई दलीय बनाउने करत तपाईहरुले करिब करिब पनि सेक्रेट खुला छ, त्यो लुकाउन पर्दैन।
बोल्ने अभ्यास गर्दाखेरि पनि यत्रो ठुलो नाजायज बोलेर अभ्यास गर्नु, जायजै बोलेर अभ्यास गर्दा हुन्छ नि।
47 सालदेखि म भन्न चाहन्छु, 47 सालदेखि 63 सालसम्म त तपाईँ भनेको जस्तै व्यवस्था थियो नि, अवस्था थियो नि, प्रतिनिधित्व थियो नि, निर्वाचन प्रणाली थियो नि, स्थायित्व थियो त त्यति बेला। 47 सालदेखि 16 वर्षमा 63मा 15वटा सरकार बनाउने तपाईँहरू नै होइन।
नेपाली कङ्ग्रेस र एमालेको यो सरकार मुख्य रूपमा यिनीहरूको नेतृत्वमा अरू पनि साथीहरू छन्, अरू पनि सहभागी छन् दलमा। आज पनि कस्तो देखिने हो भने दुईटा मात्रै दल छन् कि। म सधैँ अघि बढ्ने मानिस हुँ। मैले आफ्नो यात्रामा ब्याक गियर लगाउन र पछि सर्न गएको छैन। हामी सबैले महसुस गरेको कुरा अहिले विकासको मुख्य तगारो अस्थिरता हो। अस्थिरता हटाउन संविधानमा संशोधन चाहिन्छ भने हामीले गर्नुपर्छ। हामीले बुझ्नुपर्ने के छ भने संविधान विकासको भाग हुनुपर्छ, बाधक होइन। जसको लागि संविधान जहाँनिर बाधक बनेको छ त्यहाँ संशोधन हुन्छ। सुशासनका लागि स्टन्ट होइन, सही इन्टेन्सन चाहिन्छ।
मैले अघि सङ्केत गरेँ, म त्यसमा धेरै जान चाहन्न। तपाईँहरूले दुईटा पार्टी मिलाउने गृह कार्य कसको घरमा बसेर गर्नुभयो, कसका होटलमा? ओपन सेक्रेट त छँदैछ, कसका घरमा बसेर हस्ताक्षर गर्नु भनेपछि तपाईँहरू अभिजात बिचौलिया। यसमा प्रहरीको अनुसन्धानबाट यति धेरै हाई प्रोफाइलहरू दिल्ली कानुनको नियन्त्रणमा पुगेका थिएनन् जति यस बीचमा पुगे। प्रहरीले आफ्नै पूर्व गृहमन्त्रीहरूलाई नियन्त्रणमा लिने कुरा यस बीचमा कल्पना गर्न गाह्रो भइसकेको थियो। उप प्रधानमन्त्री भइसकेका नेताहरू अहिले पनि हिरासतमा छन्। यो समग्र प्रक्रियामा प्रधानमन्त्रीका रूपमा पूर्ण निष्पक्षता कायम गर्ने प्रयास गरेँ। छानबिनमा पर्नुभयो, तर मैले कहिल्यै कुनै हस्तक्षेप गरिनँ। प्रधानमन्त्रीका रूपमा यो तहको विधिको सम्मान यसअघि हामीले कति देखाएका थियौँ, आत्मचिन्तन गरौँ। हामी सरकारमा नरहौँ, तर यी सबै प्रकरणहरूको पटाक्षेप कसरी हुन्छ निगरानी गरिरहनेछौँ।
एउटा कुरा खुलस्त भन्न चाहन्छु, दुनियाँका अगाडि दुनियाँले सुन्ने भन्न चाहन्छु, भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार सहन्नौँ, कसैलाई भ्रष्टाचार गर्न दिन्नौँ। भ्रष्टाचार र अख्तियारको दुरुपयोग जोडिएका विषयको छानबिन तथा अनुसन्धान गर्छौँ। ढुक्क भए हुन्छ। कुनै कालमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीहरू कानुनी कारवाही अघि बढाउँछौँ। पुग्नेछ भन्ने विश्वास समाजमा स्थापित गराउँछौँ। सहकारी पीडितका सम्बन्धमा निर्णय लिनेछौँ र जोसुकै भए पनि सहकारीलाई कानुनी कारवाही गर्नेछौँ।